छोले नमस्ते साथीहरू, आज चाहिँ म तिते करेलाको रेसिपी लिएर आएको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू हेर्नुहोस् त, यत्तिको चाहिँ भयो। अब यत्तिको भएपछि चाहिँ म फेरि यसैमा यो लसुन पनि यसैमा पुऱ्याउँछु। साथीहरू, तिते करेलाको अचार बनाउने तरिका, यो तिते करेला काटेर चाहिँ यति भयो। अब म यो नुन लाएर आधी घन्टा जति त्यो मोलेर यो भिजाउँछु। अनि यसको रस निस्केपछि चाहिँ निचोरेर घाममा 2 घन्टा जति भिजाएर अनि मुलाको जसरी नै म अचार बनाउँछु। साथीहरू हेर्दै गर्नुहोला। यो तिते करेला हो, चना चना पारेर चाहिँ मैले यो नुनमा मजाले नुन र करेला मिक्स गर्दैछु। अनि यो पानी निस्केपछि चाहिँ निचोरेर म घाममा सुकाएर अनि मरमसला, अदुवा, लसुनहरू लाएर म साँधेको अचार बनाउने छु। यो तिते करेला हो। ल साथीहरू हेर्नुहोस् त, यत्तिको चाहिँ भयो। अब यत्तिको भएपछि चाहिँ म फेरि यसैमा यो लसुन पनि यसैमा पुऱ्याउँछु। सबै लगाइदिनु। अब यसलाई पनि मजाले गर्ने, यसरी पुऱ्याउनु हुन्छ। यो अदुवासँग एकैचोटि हुन्छ नि त। यो यसरी पुऱ्याउँदैछु, लो फ्लेम गरेर बिस्तारै बिस्तारै पुऱ्याउने साथीहरू। यो अदुवा र लसुन, अदुवा र लसुन एकचोटि गरेको तर भएन क्या साथीहरू। पहिला चाहिँ अदुवै पुऱ्याउनु पर्ने रहेछ, त्यसपछिबाट अनि लसुन हालिदिँदा चाहिँ ठिक्क हुँदो रहेछ। अदुवा र लसुन पुऱ्याउँदैछु साथीहरू। यता चाहिँ अघि मैले गरेको यो पिठ यो पनि पिसिसकेँ। जिरा, धनियाँ, सोप, यो चाहिँ मसँग अलरेडी थियो। यो तोरी चाहिँ साथीहरू, तोरी चाहिँ पिसिनँ। तोरी यो कम्ती चाहिँ यो मेथीको धुलो हो, यो मैले अलरेडी अस्ति नै पिसेर राखेको थिएँ। अनि यति चाहिँ अहिले सेलाउँदै गर्दैछु। यति चाहिँ मैले त्यो फुरिँदै गर्दा चाहिँ यति चाहिँ मैले पिसिरहेको छु, एकछिनपछि सजिलो हुन्छ भनेर। ल साथीहरू, मेरो चाहिँ यो रेडी भयो। रातो रातो भएर पनि झनै डल्लो लागेको छ। यो मेरो अदुवा र लसुनको चाहिँ पुराको साथीहरू यतिको भयो, यो रेडी भइसक्यो। यसलाई चाहिँ ग्यास अफ गरेर एकछिन यता सेलाउनु पर्यो। सेलाइसकेपछि चाहिँ यो हाल्छु होइन। यहाँ रेडी छ मेरो तिते करेला, दुईवटा रेडी गरेको छु। यसमा चाहिँ उ गरेर साँधेर राख्नेछु। यो चाहिँ रेडी भइसकेको छ। अब सेलाउँदैछु। सेलाएपछि चाहिँ एकछिनमा फेरि म हजुरहरूलाई देखाउने। ल साथीहरू, सेलाएर पनि मैले यो लगाइसकेको छु। अघि मैले यो रेडी गरेको यो पनि सब मिक्स गर्ने हो। त्यसपछिबाट भनेको तोरीको तेल, यो चाहिँ काँचै लाउने छु बासनको लागि, मिठो हुन्छ होइन।
लाउने छु। त्यसपछिबाट अलिकति कलरको लागि थोरै पनि लाउने छु। यो चाहिँ डल्लो डल्लो भएछ, यस्तरी कुटाउनु पर्यो। स्वाद अनुसार नुन पनि अलिकति लाउने छु। पहिला नै यहाँ करेलामा मिक्स गरेको छु, कतिको हुन्छ यति लाउनु पर्यो। अनि त्यहाँदेखि साथीहरू मजाले म्यारिनेट गर्नु पर्यो, मुछ्नु पर्यो। साथीहरू हेर्नुहोस् त कस्तो रेडी भयो, खाउँ खाउँ लाग्दो अहिले नै कस्तो मिठो बासना आएको नि, मिठो पो आयो त। अब यो एक दुई दिन यो सिसाको बट्टामा खाँदेर राख्नु। म चाहिँ यो सिसाको बट्टा चाहिँ यो कफीकै युज गर्छु साथीहरू, आफ्नो घरमा छ भने किन होइन अर्को किन्नु। यो चाहिँ कफीकै बट्टा छ सिसाको, त्यही भएर मैले अर्को बट्टा किनिनँ। त्यसमा चाहिँ मजाले खाँदेर एक दुई दिनसम्म राख्ने, त्यहाँदेखि मिठो हुन्छ खाने हो। मेरो चाहिँ यो साथीहरू फर्स्ट टाइम है यो करेला, अदुवा, लसुन, खुर्सानी अर्को आफ्नै घरमा भएकोहरू चाहिँ मैले सदुपयोग गरेको छु। आफ्नै घरको यो करेला पनि अब कति तरकारीहरू खानु होइन, कहिले कहिले त चटनी पनि खाऊँ न भनेर साथीहरू यो चाहिँ बनाएको थिएँ। अहिले नै खाउँ खाउँ लाग्दो बासना आइसक्यो। हेर्नु न, यस्तो राम्रो देखेछ कि यामी, बासना त मिठो आएको छ अहिले नै। ल साथीहरू हेर्नु न मेरो अघिको तिते करेलाको अचार बनाएको कि कस्तो नापेको जस्तै पो यो दुई बट्टा भोरी भयो नि। हेर्नु न साथीहरू, नापेको जत्तिकै। यो चाहिँ मेरो कफीको बट्टा हो। किन अरू, यो पनि सिसाकै हो नि त, अनि किन अरू वेस्ट गर्ने भनेर होइन, आफूसँग छँदैछ त सिसाको भाँडा भइहाल्यो भनेर नि साथीहरू गराएको। ठ्याक्कै मैले नापेर कति जान्छ भनेको जस्तो ठ्याक्क भएको क्या, दुई बट्टा भयो। यो चाहिँ साथीहरू 2-3 दिनपछि चाहिँ मजाले खानु अमिलो मिठो हुन्छ क्या। यो के अरे यो अदुवा र लसुनको मात्रै छ, अरू केही हालेको छुइनँ। अनि मैले अलिअलि काँचो तेल हालेको छु, अन्त जिरा धनियाँको भुटेर हालेको छु। यो चाहिँ एकदम आफ्नै बारीको करेला पनि हो। ल साथीहरू, मेरो भिडियो के कसो लाग्छ, मैले जानेको चाहिँ सेयर गरेको छु। साथीहरू भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। मेरो बनाएको रेसिपी मन पर्यो भने यसरी नै बनाउनु होला। अब मुलाको त सबैले बनाउँछ होइन, यो चाहिँ मेरो फर्स्ट टाइम हो यो करेलाको चाहिँ यसरी मुलाको जस्तै गरेर बनाएको, मिठो हुन्छ होला, होप गरौँ होइन। यसरी मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। मेरो चाहिँ छोटो छोटो यसो सर्ट भिडियो यस्तै भिडियोहरू हुन्छ साथीहरू। हवस् त, अर्को फेरि भिडियो लिएर आउनेछु साथीहरू। अर्को भ्लगमा फेरि भेटौँला साथीहरू। बाई बाई आजलाई है त। कस्तो मजाले भएको छ यो मेरो करेलाको अचार। दुई तिन दिनपछि त खानुहुन्छ। अहिले नै मस्त बासना आएको छ, मिठो, राम्रो न राम्रो।